नमस्कार। विभिन्न रोगको जानकारी दिने क्रममा आज हामी माडीको सिकारीपुरमा उपस्थित भएका छौँ। आज एकजना युरिक एसिड सम्बन्धी रोगको बिरामी हामीसँग हुनुहुन्छ र सदाका श्रृङ्खलामा जस्तै आजको श्रृङ्खलामा पनि आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेज्यू हामीसँगै हुनुहुन्छ। अब यो युरिक एसिडका बारेमा, युरिक एसिडले प्रभाव कस्तो कस्तो पार्ने गर्दछ र यसले चाहिँ रोकथामको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यो सम्बन्धी विस्तृत जानकारीको लागि म श्रद्धेय चक्रपाणी न्यौपानेज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद सनतजी। यो अहिले चिसोको मौसम छ, यो चिसोको मौसममा बढी मात्रामा युरिक एसिडहरू हुने गर्छ। अहिले यो पुसको महिना हो।
हजुर हजुर हजुर।
र अहिले हामीले ब्याकग्राउन्डमा पनि हामीले पुरै चारैतिर अहिले यो पुसको बेलामा तोरी फुलिरहेको छ है।
हजुर
सर र अहिले चिसो हावा पनि चलिरहेको छ। जे भए पनि युरिक एसिडको बढी मात्रामा हुने गर्छ। यही सम्बन्धी विषयवस्तुमा रहेर आज हामी कुरा गर्नेछौँ।
एकदमै।
र विशेष गरेर युरिक एसिड भनेको खानपिनको कारणले गर्दा, आहारको कारणले कस्तो चिज खान्छौँ, आहारको कारणले र एक्सर्साइजहरू, शरीरमा भएको टक्सिनहरू फाल्ने, पसिनाहरू ननिकाल्ने होइन, खानेकुराहरू खट्टा पिरो बढी खाने होइन, माछा मासुको बढी सेवन गर्ने र जीवनशैली चाहिँ आनन्दले बस्ने क्या, धेरै काम धन्दा नगर्ने, त्यस्तो भयो भने हुन्छ।
हजुर,
र हामी यो सम्बन्धी आज कुराकानी गर्नेछौँ। र हाम्रो साथमा हुनुहुन्छ यही माडी निवासी हाम्रो एकजना आमा भनौँ या चाहिँ भाउजू भनौँ, उहाँ हाम्रो साथमै हुनुहुन्छ, चौधरी समुदायको हुनुहुन्छ। र चौधरी समुदायमा युरिक एसिडहरू पनि धेरैलाई हुने गर्छ। बढी पिरो खट्टा बढी खाइन्छ?
खाँदैन।
खाँदैन। खानेकुराहरूमा बढी चिल्लो माछा त खानुहुन्छ? माछा माछा हो।
माछा त
माछाको खानेकुराहरूले युरिक एसिडहरू बढी मात्रामा बढ्ने हुन्छ। त्यही सम्बन्धी हामी आज कुराकानी गर्छौँ। र सुरुमा आज अलिकति चिसो बेला छ, अहिले के छ, घोडासोडा दुख्ने गर्ने त छैन नि तपाईँलाई?
पहिलादेखि अब कम भएछ।
अहिले कम भएको छ।
हजुर।
ल उठाउँ न त, अहिले यसो उठाउँ तर कि जाडो छ, उठाउँ त उफ्रिनु त उफ्रिने पनि पर्छ है।
उफ्रिनु हो हो,
अलिअलि उफ्रिने जाडो बेला छ होइन,
जगिङ गर्न
जाडोको बेला छ, चिसो बेला छ, अलिअलि उफ्रिने। यो उफ्रिएपछि तात्छ ज्यान होइन। युरिक एसिड किन हुन्छ, यो घोडा किन दुख्छ, ढाड किन दुख्छ? शरीरलाई हामी काम गर्दा जतिखेर पनि यसरी मात्रै गर्छौँ, जतिखेर कुप्री पर्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि के हुन्छ भन्दा हामीलाई बढी मात्रामा
यो चाहिँ खासमा यो युरिक एसिड हुने कारण चाहिँ के हो त?
यो कारण भनेको के छ भन्दा सबभन्दा पहिला कुरो खानेकुराहरू।
हजुर हजुर।
खानेकुराहरू हाम्रा त्यस्ता अलिक बढी मात्रामा प्रोटिनयुक्त खानेकुराहरू भयो, शरीरमा बिस्तारै बिस्तारै जकडन पैदा हुन्छ। जकडन भनेको त्यहाँ चाहिँ नराम्रो क्रिस्टलहरू चाहिँ शरीरमा उत्पादन हुने गर्छ र त्यो गएर जाम हुन्छ होइन, जाम भएर बसेर हुन्छ। 50 वर्षको उमेरमा उहाँलाई चाहिँ के भयो, युरिक एसिड भयो। यो अहिले जाडो बेला छ, अलिअलि हामीले के गरेको भन्दा शरीरलाई यो ठन्डाबाट तन्का। ल बसौँ, अब बसौँ, ल बसौँ, आनन्दले बसौँ। अब हामी सनाजी सूक्ष्म व्यायाम गर्छौँ है।
हजुर।
खुट्टा सिधा गर्ने। तपाईँको के पहिला घुँडा दुख्ने हो?
हजुर, यो घुँडा।
ए, घुँडा दुख्ने। एउटा कुरो के छ भन्दा बढी मात्रामा युरिक एसिडले घुँडाहरू जोइन्टहरूलाई समात्ने गर्छ है। जोइन्टहरूलाई यो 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 ल अम्ला मात्रै भएको यो यो यसरी हेर्नुहोस्, यो अम्ला मात्रै भाँच्ने। यो 20-30 चोटि गनी गनी गर्ने बिहान उठ्ने बित्तिकै है। यो पुरा तल लाने, पुरा आफूतिर, पुरै तल लाने, पुरा आफूतिर सनजी, पुरै तल, पुरा आफूतिर। यो यसले के गर्छ, यो जङ लाएकोहरूलाई पुरा चलाइदिन्छ। अब यो चलाउनु, यसरी चलाउनु।
जङ भनेको खिया होइन त?
खिया हो,
जस्तो फलाममा खिया लाग्छ
है। यो यो चलाउने यसलाई। अनि तपाईँलाई कति समय अगाडि के भएको थियो, युरिक एसिडहरू के भएको थियो भन्नुहोस् त?
पहिला त थिएन, देखेको थिएन, युरिक एसिड थाइरोइड पनि थिएन, युरिक एसिड पनि थिएन। ए दुख्ने मात्रै, घुँडा मात्रै दुख्ने।
दुख्ने। तपाईँको यहाँ रिपोर्ट पनि छ हामीसँग होइन। यो रिपोर्टमा तपाईँलाई देखाएको छ कि होइन, युरिक एसिड 4.9 देखाएर रहेछ है। सिआरपी पोजिटिभ देखायो है तपाईँको। सिआरपी पोजिटिभ देखायो, पछि चेक गर्दाखेरि सिआरपी तब उहाँको के छ भन्दाखेरि नेगेटिभ भएको छ है। हामीसितै रिपोर्ट छ, यो तपाईँको रिपोर्ट पनि यहाँ सँगै मसँग छ। र विशेष गरेर तपाईँको खानेकुराहरूमा बढी मात्रामा गेडागुडीहरू खाने होइन, त्यसपछि गएर माछा मासुको सेवन गर्नु, युरिक एसिडहरू हुन्छ। बाहिरी चिजहरू जो मैदाबाट बनेका चिजहरू हामीले खान्छौँ त्यसले युरिक एसिड हुन्छ। कति समय औषधि खानुभयो?
4 महिना भयो।
4 महिना औषधि खानुभयो।
हजुर।
उहाँ युरिक एसिड भएर 4 महिना जति आयुर्वेदिक औषधि खानुभयो। अहिले उहाँको नर्मल छ, घुँडा दुख्दैन,
पहिलादेखि अलिक कम भएको छ।
कम भएको छ एकदमै धेरै, पहिलाभन्दा अहिले धेरै। अहिले उफ्रिनु पनि भयो। उहाँलाई हामीले देखायौँ, उफारेर पनि देखायौँ, उहाँ आफै उफ्रिनु पनि भयो। सनतजी देख्नुभयो नि होइन?
हो, देखियो, एकदमै देखियो। यो चाहिँ कुन मौसममा चाहिँ युरिक एसिडले बढी चाहिँ आक्रान्त बनाउँछ सर?
बढी मात्रामा यो चिसोको मौसममा बढी मात्रामा युरिक एसिडहरू हुने गर्छ।
हजुर हजुर।
र चिसोको बेलामा युरिक एसिडहरू हुने हुँदाखेरि हामी यो अलिकति घाम लागेपछि, यो घाम लागेपछि मजाले शरीरमा तेल लगाउने, घाममा बस्ने, त्यसले गर्छ यो के गर्छ भन्दा शरीरलाई तताउँछ।
हजुर।
जति हाम्रो शरीर चिसो भयो त्यति हाम्रो शरीरमा दुखाइहरू बढ्छ।
जस्तो यो राति राम्रै सुतिरहेको मान्छेलाई पनि बिहानै कुर्कुच्चामा यहाँनिर यस्तो बुढी औँलाको नजिकै रातो हुने दुख्ने पनि हुन्छ।
हो, त्यसलाई गाउट पनि भन्छ है, गाउट पनि भन्छ। र त्यसले जक्राउने हो क्या त्यसलाई, त्यो ठाउँलाई कसैको सुन्निएको पनि हुन्छ है, त्यस्तो खालको हुन्छ। त्यही भएर अनि त्यसपछि तपाईँले औषधिहरू चाहिँ के के खानुभयो? पहिला युरिक एसिड हुँदा के भएको थियो उहाँलाई?
पहिला अब त्यो यो घुँडाहरू दुख्ने, हड्डी खिया छ, औषधि खान्जेलसम्म सन्चो हुने, औषधि सकिएपछि फेरि जस्ताको तस्ता।
ए जस्ता जस्तै
अनि पछिबाट बल्ल अनि हामी आयुर्वेदिकतिर
आयुर्वेदिकतिर जानुभयो। ए अनि यो युरिक एसिड हुँदाखेरि के थियो, उहाँ हिँड्न डुल्न गाह्रो थियो के थियो?
गएको नै।
गाह्रो थियो,
हिँड्नु कस्तो हुन्थ्यो, भित्र बाहिर यताउति के गर्नु, काम गर्न सक्नुहुन्थ्यो?
उठ्न बैठ्न गाह्रो थियो।
टोयलेट बस्न ओर्न।
ए उठ्न बस्न गाह्रो थियो?
यो घुँडा दुखेर
उठ्न बैठ्न गाह्रो थियो बेसरी।
ए घुँडा दुखेर उठ्न बस्नै गाह्रो थियो,
यो ढाडको बरु त्यति समस्या भएन, सबभन्दा यो घुँडाले गर्दा हिँड्न यताउता अलिक
गाह्रो थियो। अहिले मजाले उठ्नुहुन्छ, देखाउनु त एकचोटि उठेर। आहा, पहिला सक्नुहुन्थेन यसरी उठ्न? सक्नुहुन्थेन।
बेसरी बेसरी दुखेको थियो,
हो।
आयुर्वेदिक औषधिले गर्ने भनेको शरीरमा भएको नराम्रो चिजहरूलाई फालिदिन्छ है।
फाल्दैन।
उहाँहरूले एउटा एक्सर्साइज नगरिकन मात्रै के छ औषधिको भरमा पनि यो गर्नुभयो। र खानेकुराहरू अलिकति बार्नु होला, अमिलो खट्टा,
खाँदैन।
पिरो।
अब अलि समय माछा पनि नखाने, चौधरीहरू अलिक बढी माछाहरूमा मन जान्छ।
अनि यो चौधरी समुदायलाई नै यो रोगले अलि आक्रान्त बनाउने कारण के हो त?
चौधरीहरूमा यो किन हुन्छ भन्दा बढी मात्रामा हामी माछा खान्छौँ नि, त्यो पनि सुकेको माछा।
सुकेको।
सुकेको माछा त्यो के हुन्छ भन्दा त्यसले शरीरलाई जक्राउँछ, त्यो भएर यस्तो हुन्छ। त्यही भएर
अनि आलोमा
आलोले खासै धेरै असर गर्दैन, सुकाएकोले बढी गर्छ है।
सुकाएकोले गर्छ।
अब यो अनुलोम विलोम गर्ने हो, लामो सास लिने लामो सास फाल्ने हो सनतजी। अनि यो वैदिक आयुर्वेदमा तपाईँलाई यो उपचार हुन्छ भन्ने कुरो चाहिँ कसरी थाहा भयो, केबाट थाहा पाउनुभयो?
हामी खास गरी अब रेडियोको त्यो उसबाट।
ए रेडियो सुन्नुहुन्थ्यो, एफएमको माध्यमबाट सुनेर त्यहाँ चाहिँ पुग्नुभयो।
हजुर।
अनि घरमा अहिले को को हुनुहुन्छ तपाईँको घरमा?
अब हामी बुढाबुढी, नाति नातिना छ, बुहारीहरू, छोरा।
3टा बुहारी, 3टा छोरा, 4 गोडा 2टा नातिनी।
ए युरिक एसिडको लागि यो शरीरको अलिकति फ्लेक्सिबलको लागि सनतजी यो सूर्य नमस्कार भन्छ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै राम्रो सूर्य नमस्कार तपाईँले सिक्दै गर्नु होला, म तपाईँलाई देखाउँछु होइन।
हजुर
यो सनतजी यो सूर्य नमस्कार, यो सूर्य नमस्कारले यो ठन्डाको चिसोलाई पनि सूर्यले ताप दिन्छ।
हजुर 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 हजुर
तापेपछि ठन्डा पनि भाग्छ, युरिक एसिड पनि भाग्छ।
हजुर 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 हजुर।
यो सनतजी आज हामीले यो माडी यो के भन्छ
यो सिकारीपुर।
सिकारीपुरमा आज हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। आजको कार्यक्रम
अब विशेषमा अब युरिक एसिडमा के खाने र के नखाने कुराहरू पनि रहन्छन् होइन?
अब युरिक एसिडमा खास गरेर बट्टामा राखेको अचार चाहिँ खानु भएन। सबै चिजहरू उहाँहरूले छोडेर दही, मोही, माछा मासु होइन, बट्टा बन्द अचार सब छोड्नुभयो।
सबै।
एकदमै हामीले आयुर्वेदिक औषधिहरू उहाँहरूले सेवन गरिरहनु भएको छ। यसरी सबै चिजहरू खानालाई अहिले बन्द पनि छ, बिस्तारै अहिले ठिक हुनुभएको छ।
विशेष गरेर युरिक एसिडकै बिरामीहरू धेरै बढेको हामी भेट्छौँ। यो चाहिँ अर्थराइटिस सम्बन्धी रोगहरूका बिरामीहरू धेरै भेट्छौँ। पछिल्लो समयमा आजभन्दा केही समय अगाडि वैदिकमा कति उपचारको लागि आउनुहुन्थ्यो र अहिलेको यो अवस्थामा यो बिरामीहरू कतिको बढिरहेको अवस्था छ त अहिले?
यस्तो छ अहिले खास गरेर के छ भन्दा यो जाडो मौसमको कारणले गर्दा होला युरिक एसिडको मान्छेहरू धेरै आउनु भएको छ है। किन भन्दा फेरि आयुर्वेद पनि यस्तो एउटा उपचार पद्धति हो जहाँ कि युरिक एसिडको लागि एकदमै राम्रो उपचार हुन्छ है। त्यो हिसाबले धेरै आउनु भएको छ।
आजको हामी माडीको सिकारीपुरबाट एउटा युरिक एसिडको बिरामीसँग हामी भेटेर उहाँको सफलताको कथालाई हामीले यहाँ प्रस्तुत गरेका छौँ।
सिकारीपुरबाट बिरामी भेटेर उहाँको प्रस्तुत गरेका छौँ।
निकै खुसी हुनुहुन्छ, उहाँको खुट्टा आज चाहिँ उठ्न बस्न हिँड्न सजिलो भएको छ। त्यो कारणले पनि उहाँलाई हामीले चाहिँ धेरै धेरै बधाई भन्नुपर्छ, शुभकामना दिन चाहन्छु। अझै आरोग्यता प्राप्त हुँदै जाओस्।
शुभकामना दिन चाहन्छु उहाँहरूलाई। पक्कै पनि यस्तै हजुरहरू पनि अन्य बिरामीहरू पनि हुनुहुन्छ भने यो जाडोको मौसममा आयुर्वेद नै एकदमै राम्रो माध्यम हो। आयुर्वेद भनेको के हो भन्दा आयुलाई लम्बाउने।
अनि हाम्रो वैदिक आयुर्वेदमा चाहिँ कस्ता कस्ता रोगहरूलाई चाहिँ हामी उपचार गर्छौँ?
हामी कहाँ खास गरेर के छ भन्दा पाइल्सका रोगीहरू, पेटको ग्यास्ट्रिकको समस्याहरू भएकालाई होइन, ग्यास्ट्रिकको समस्या यस्तो छ।
एकदमै सफलता कुन कुन रोगमा मिलिरहेको छ?
आयुर्वेदमा यस्तो चमत्कारी छ कि यो रोग भन्ने नै छैन, सबै रोग ठिक हुन्छ।
हजुर हजुर।
सफाइ नै दबाई भन्छ के। आयुर्वेदले गर्ने भनेको के भन्दा शरीरलाई सफा गर्ने होइन। शरीरमा यो दुखाइ किन भयो त, यहाँ जङ्ग लाग्यो, यसलाई सफा गरिदियो, फालिदियो होइन। घरको कोठा सफा गरेपछि के हुन्छ, कोठा राम्रो हुन्छ नि। त्यही नै हो सन्नजी।
जसले चाहिँ एकदमै तुरुन्तै चमत्कारिक रूपमा खाने बित्तिकै सन्चो हुनपर्छ भन्ने मान्यता राख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
यस्तो छ, एउटा हाम्रो शरीरमा कुनै पनि समस्या हुनु भनेको एउटा लामो समयको खानपिन, हिँडडुल, हरेक कारणले गर्दा हुन्छ। आजको आजै त भएको होइन, यसलाई पनि समय लाग्छ है। आजको आजै ठिक भयो भने त फेरि तुरुन्तै बल्झिहाल्छ नि।
भनेपछि त्यहाँको डाक्टरको परामर्श, त्यहाँको सल्लाह सुझाव, रेगुलर औषधि सेवन होइन, उहाँले जसरी औषधि सेवन रेगुलर गर्नुभयो त्यसपछि मात्रै उहाँलाई चमत्कारिक लाभ मिल्यो होइन।
हो हो हो, एकदमै एकदमै एकदमै
यो किसिमको चाहिँ बिरामीले पनि ती कुराहरूलाई मनन गर्नुपर्ने हुन्छ।
मनन गर्नु पऱ्यो एकदमै है।
हजुर,
हजुरहरूलाई धन्यवाद। आज हामीसँग एउटा उहाँकै घरमा बसेर कार्यक्रम छायाङ्कन गऱ्यौँ, हजुरहरूसित भेट्न पाइयो। फेरि पनि हामी यहाँ फेरि आउनेछौँ। आजको कार्यक्रमलाई यहीँ बिट मान्छौँ।
हजुर, हस्, नमस्कार।
नमस्कार।